हिजो सचिवालयको तर्फबाट प्रस्तावित गरेको चाहिँ मितिहरू, बैठकका मितिहरू हेरफेर गरिएका छन्। कार्यसूची त करिब करिब त्यही नै भयो। 18 गते बैठक प्रारम्भ हुन्छ, अध्यादेशहरू त्यसै दिन प्रस्तुत पनि हुन्छन्, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर शुभकामना दिने काम हुन्छ। त्यसपछि र ती बैठकहरूमा अन्य व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्ने गरी केही विधेयकहरू पनि अब कार्यसूचीमा राखेका छौँ। यसरी आजको बैठक आम रूपमा सम्पन्न भयो। मुख्य कुरा चाहिँ 18 गते अध्यादेश प्रस्तुत हुन्छ। निर्णयार्थ 24 गते हामी हाउसमा ल्याउनेछौँ। त्यसपछि एक डेढ हप्ताभित्रमा त्यो अध्यादेशसँग सम्बन्धित प्रतिस्थापन विधेयक संसदमा नेपाल सरकारको तर्फबाट प्रस्तुत हुनेछ। यसरी हामीले चाहिँ कार्यसूची निर्धारण गरेका छौँ। होइन, स्वाभाविक हो, उहाँहरूका आफ्ना केही कुराहरू हुन सक्छन्। अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।